हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो शनिबारको दिन टेक न्युज लिएर हामी तपाई सामु प्रस्तुत भएका छौँ। गत हप्ता चाहिँ नेपालमा चाहिँ विभिन्न मोबाइलहरू चाहिँ लन्च भएका छन्। पावरफुल मोबाइलदेखि लिएर चाहिँ फिचर मोबाइलहरू पनि नेपाली मार्केटमा चाहिँ लन्च भए, जहाँ हामीले हेर्न सक्छौँ कि पावरफुल मोबाइल 8K video recording गर्ने सामसुङको आफ्नो सामसुङ ग्यालाक्सी S20 ultra पनि लन्च भयो, जसमा चाहिँ एकदमै पावरफुल क्यामेरा रहेको छ, डिजाइन, लुक्सहरू, ब्याट्री ब्याकअप एकदमै राम्रो भएको यो मोबाइल पनि नेपाली मार्केटमा चाहिँ अलरेडी नै लन्च भइसकेको छ। भनेपछि यसको यदि हामीले प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपाली मार्केटमा चाहिँ 12 जीबीको ऱ्याम 128 जीबी स्टोरेजमा चाहिँ उनीहरूले लन्च गरेका छन्, जसको प्राइस 1,59,999 रहेको छ। रियलमी C3 पनि नेपाली मार्केटमा लन्च भइसकेको छ, जसमा हामीले चाहिँ पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा देख्न सक्छौँ। यसमा चाहिँ फिङ्गरप्रिन्ट पनि रहेको छ। भनेपछि यो मोबाइल चाहिँ 3 जीबीको ऱ्याम 32 जीबीको यिनीहरूको स्टोरेज रहेको छ र जसको प्राइस चाहिँ नेपाली मार्केटमा 16,999 रहेको छ। सामसुङले पनि आफ्नो सामसुङ ग्यालाक्सीको चाहिँ एम सिरिज, स्पेसल चाहिँ एम सिरिजको चाहिँ इन्ट्री लेभलको मोबाइललाई पनि नेपाली मार्केटमा लन्च गरेको छ, जुन चाहिँ सामसुङ ग्यालाक्सी M11 रहेको छ र यो चाहिँ इन्ट्री लेभलको पहिलो मोबाइल हो जसमा हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्नेछौँ। सामसुङकै भाषामा भन्यो भने चाहिँ इन्फिनिटी ओ डिस्प्ले रहेको छ। पछाडिपट्टि हामीले त्यसको तिनवटा क्यामेरालाई देख्नेछौँ। भनेपछि स्न्यापड्रागन 450 को प्रोसेसर रहेको छ, 5000 एमएचको यसको ब्याट्री रहेको छ, 3 जीबीको ऱ्याम 32 जीबीको यसको स्टोरेज रहेको छ, जसको प्राइस चाहिँ नेपालमा 18,999 रहेको छ। रेडमीले पनि आफ्नो नोट सिरिज मध्ये रेडमी नोट 9 लाई पनि नेपाली मार्केटमा लन्च गरिसकेको छ, जसको पछाडि हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ। फिङ्गरप्रिन्ट पनि पछाडिपट्टि रहेको छ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ, भनेपछि 13 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। 5000 एमएचको ब्याट्री रहेको छ, चाहिँ 4 जीबीको ऱ्याम 128 जीबी स्टोरेजवाला चाहिँ नेपाली मार्केटमा लन्च गरेको छ, जसको प्राइस चाहिँ 22,999 रहेको छ। नोकियाले पनि नोकिया 531 एक्सप्रेस, जुन चाहिँ 2007 या 8 तिर आएको थियो, जुन नोकियाको चाहिँ एक्सप्रेस वाला, त्यसलाई चाहिँ उनले चाहिँ 2020 एडिसनलाई पनि लन्च गरिसकेको छ। यो चाहिँ एउटा फिचर मोबाइल हो, जसमा चाहिँ 8 एमबीको ऱ्याम र 16 एमबीको चाहिँ यिनीहरूको स्टोरेज रहेको छ। यो एकदमै फिचर्ड मोबाइल हो, जसलाई उनीहरूले नेपाली मार्केटमा लन्च गरिसकेका छन्। क्यामेरा चाहिँ भिजिए क्यामेरा रहेको छ। यसको प्राइस चाहिँ नेपाली मार्केटमा 5,499 रहेको छ। एप्पलले पनि आफ्नो आइप्याड प्रो 2020 लाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। अहिले तपाईँहरूले सजिलो तरिकाले चाहिँ प्री बुकिङ गर्न सक्नुहुन्छ। यो दुईवटै जुन भेरिएन्ट छ, 11 इन्चको र 12.9 इन्चको दुईवटै भेरिएन्ट्सहरू चाहिँ नेपाली मार्केटमा एभाइलेबल छन्। 6 जीबीको ऱ्याम 128 जीबी स्टोरेजदेखि लिएर 6 जीबीको ऱ्याम 1 टेराबाइटका सम्पूर्ण आइप्याडहरू चाहिँ नेपाली मार्केटमा एभाइलेबल छ। यदि हामीले स्टार्टिङ भेरिएन्ट्सको कुरा गर्ने हो भने चाहिँ 1,26,000देखि यिनीहरूको स्टार्ट हुन्छ र हाई भेरिएन्ट्सको प्राइस चाहिँ 2,60,000 रुपियाँ रहेको छ। आइफोन SE 2020 पनि नेपाली मार्केटमा चाहिँ अलरेडी लन्च भइसकेको छ। तपाईँले सजिलो तरिकाले अझ एकचोटि प्री बुकिङ चाहिँ गर्न सक्नुहुन्छ, जुन चाहिँ अनलाइन स्टोरमा चाहिँ मोबाइलहरू चाहिँ एभाइलेबल रहेको छ। यो मोबाइल चाहिँ तिनवटा भेरिएन्ट्समा रहेको छ। 64 जीबी स्टोरेजवालाको प्राइस चाहिँ 73,000 रुपियाँ रहेको छ भनेपछि 128 जीबीको प्राइस चाहिँ 82,000। यसै गरी यो पावरफुल मोबाइल रहेको छ। 256 जीबी स्टोरेज चाहिँ 99,000 रहेको छ। रियलमी X3 पनि अलरेडी नै इन्डियन मार्केटमा लन्च भइसकेको छ, जसमा हामीले चाहिँ स्न्यापड्रागन 855 प्लसको प्रोसेसरलाई देख्नेछौँ। भनेपछि यसको चाहिँ क्यामेराहरू चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ अहिले चाहिँ इन्डियन मार्केटमा उनीहरूले अलरेडी नै लन्च गरिसकेका छन्। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ अर्को महिनामा नभए पनि एन्ड अफ that मन्थमा चाहिँ नेपाली मार्केटमा पनि आउँछ भन्ने कुराहरू चाहिँ आएका छन्। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने भने स्पेसली चाहिँ नेपाली प्राइसको कुरा गर्ने, यो प्राइस चाहिँ लिक्स र रुमरहरूको यो चाहिँ दुईवटा भेरिएन्ट्समा एभाइलेबल छ। 6 GB RAM 128 GB स्टोरेजमा चाहिँ 44,000 रुपियाँ पर्ने सम्भावना रहेको छ। जुन यिनीहरूको पावरफुल भेरिएन्ट छ, 8 GB RAM 128 GB storage चाहिँ 47,000 रुपियाँ चाहिँ पर्ने सम्भावना रहेको छ। पब्जी लभरहरूको लागि चाहिँ एकदमै खुसीको खबर छ। पब्जीले एउटा चाहिँ नयाँ चाहिँ म्याप पनि लिएर आएको छ। स्पेसली यो म्याप चाहिँ स्मार्टफोन युजरहरूको लागि मात्र, जुन चाहिँ लिभिक म्याप भनेको छ चाहिँ तपाईँले वाटरफलहरू देख्न सक्नुहुन्छ। एकदमै राम्रो चाहिँ त उनीहरूको चाहिँ रहेको छ। यसमा तपाईँहरूले चाहिँ ओन्ली 40 प्लेयरहरू मात्र खेल्न सक्नुहुन्छ। यो गेम चाहिँ 15 मिनट्सको मात्र रहेको छ, तर म्याप र इन्भाइरोमेन्टहरू चाहिँ एकदमै राम्रो रहेको छ। भनेपछि यो म्याप चाहिँ ओन्ली फर स्मार्टफोन युजरहरूको लागि हो। ओप्पोले आफ्नो ओप्पो रेनो 3A लाई चाहिँ जापानिज मार्केटमा चाहिँ लन्च गरिसकेको छ। यसको चाहिँ प्रोसेसर चाहिँ हामीले हेर्नु चाहिँ स्न्यापड्रागन 665 को प्रोसेसर रहेको छ।
48 मेगापिक्सलको मेन क्यामेरा र 16 मेगापिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। 4200 एमएचको यसको ब्याट्री रहेको छ भने 6 जीबीको ऱ्याम, 128 जीबीको स्टोरेज रहेको छ। यदि हामीले चाहिँ नेपाली मूल्यकै कुरा गऱ्यो भने चाहिँ यसको प्राइस चाहिँ 47,000 रुपियाँ चाहिँ नेपाली मार्केटमा पर्ने सम्भावना रहेको छ। सामसुङले आफ्नो एउटा नयाँ मोबाइललाई पनि लिएर आउने तयारी गरिरहेको छ, जुन चाहिँ गो एडिसनको चाहिँ मोबाइल आउने तयारी गरिरहेको छ, जुन चाहिँ A2 कोरहरू आएको थियो। यसरी नै अब उसले चाहिँ यो जुन एन्ड्रोइड 10 एडिसनमा चाहिँ गो एडिसनको मोबाइललाई लिएर आउने तयारी गरिरहेको छ, जुन चाहिँ सामसुङ ग्यालेक्सी 01a रहेको छ, जसमा चाहिँ 1 जीबीको ऱ्याम, 16 जीबीको स्टोरेज रहेको छ। यदि हामी लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो र जहाँसम्म मलाई चाहिँ लाग्छ कि यो चाहिँ पहिलोचोटि होला कि जुन चाहिँ लिक्स, रुमर र रेन्डरहरू चाहिँ होइन, उनीहरूको चाहिँ जति पनि रेन्डर आएको थियो र लिक्स आएको छ, त्यो चाहिँ गलत हुन चाहिँ गइरहेको छ। यो मोबाइल चाहिँ स्पेसल चाहिँ वान प्लस जीको बारेमा मैले कुरा गरेको। I don't exactly नाम चाहिँ के हुन्छ, one plus G, one plus Z के के हुन्छ भन्ने कुरा आएको थियो। इन्डियन करेन्सी अनुसार 25,000 रुपियाँको मोबाइल हुन्छ, this and that भन्ने चाहिँ विभिन्न लिक्स र रुमर र रेन्डरहरू आएका थिए भने चाहिँ अहिले चाहिँ एउटा नयाँ चाहिँ लिक्स आएको छ, जसमा क्लियरली भनेको छ, नाम चाहिँ मेन्सन छ तर वान प्लसको मोबाइल आउँछ, जसमा चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्लेमा चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ भनेपछि टोटली चाहिँ कन्फिगरेसनहरू चाहिँ चेन्ज भएका छन्। सो अब हामीले हेरौँ कि वान प्लसले कुन चाहिँ मोबाइललाई चाहिँ लिएर आउने तयारी गरिरहेको छ। सामसुङको चाहिँ पावरफुल मोबाइल चाहिँ नेपाली मार्केटमा आइसकेको छ। सामसुङको जुन फ्ल्यागसिप लेभलको प्राइसहरू चाहिँ एकदमै हाई हुन्छ, त्यो चाहिँ सबैलाई थाहा भएकै कुरा र सामसुङको मोबाइलहरू पनि एकदमै राम्रो हुन्छ। यदि तपाईँ चाहिँ सामसुङको लभर हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ खुसीको खबर पनि हुनसक्छ, किनभनेपछि यस्तो लिक्स र रुमर आएको छ कि सामसुङले चाहिँ आफ्नो एउटा सामसुङ ग्यालेक्सी S20को चाहिँ लाइट एडिसनलाई पनि लिएर आउने तयारी गरिरहेको छ, जुन चाहिँ यही अक्टोबर महिनाभित्र चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। यदि हामीले प्राइसकै कुरा गर्ने भने चाहिँ जुन चाहिँ नेपाली मार्केटमा हामीले चाहिँ नोट 10 लाइटलाई देखेका थियौँ, त्यही प्राइसमा चाहिँ नेपाली मार्केटमा आउँछ भन्ने कुराहरू पनि आएको छ। Let's see, अब त्यो हेर्दै केही दिन बाँकी नै छ, तर चाहिँ तपाईँ सामसुङको लभर हुनुहुन्छ चाहिँ सायद चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै खुसीको कुरा, तपाईँले चाहिँ सामसुङ ग्यालेक्सी S20 लाइटलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ पिसीमा गेम खेल्नुहुन्छ, पिसी गेमर हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ मैले चाहिँ प्रत्येक हप्तामा कम्युनिटी ट्याबमा चाहिँ फ्री गेमहरू चाहिँ पोस्ट गर्ने गरेको छु। यदि तपाईँले चाहिँ हाम्रो कम्युनिटी ट्याब भिजिट गर्नुभएको छैन भने चाहिँ तपाईँले चाहिँ भिजिट गर्नु, त्यहाँ चाहिँ तपाईँले विभिन्न फ्रीमा त तपाईँलाई ओरिजिनल गेम तपाईँले फ्रीमा चाहिँ इपिक स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ जुन आर्क गेम छ, लास्ट टाइम चाहिँ उनीहरूले चाहिँ एकदमै राम्रो दिएका छन्। अझ एकदम पुरानो आर्कको त स्टार्टिङको आर्क गेमहरू चाहिँ उनीहरूले दिएका छन्, जुन चाहिँ तपाईँहरूलाई चाहिँ यदि पिसीका गेम मनपर्छ भने तपाईँले चाहिँ त्यो गेमहरूलाई पनि डाउनलोड गर्न सक्नुहुनेछ। र इपिकको मात्र नभएर अरू विभिन्न गेमहरू चाहिँ हामी चाहिँ कम्युनिटी ट्याबमा र चाहिँ मैले चाहिँ आफ्नो फेसबुक पेजमा, यसको साथसाथ चाहिँ हामीले चाहिँ इन्स्टाग्राममा चाहिँ पोस्ट गर्छौँ। यदि तपाईँहरूले चाहिँ हामीलाई त्यहाँ फलो गर्नुभएको छैन भने चाहिँ कृपया त्यहाँ चाहिँ फलो गर्नु होला, तपाईँ यदि पिसी गेम लभर हुनुहुन्छ भने चाहिँ। र यसको साथसाथ चाहिँ मैले मोबाइलको बारेमा पनि फ्री गेमहरू चाहिँ त्यहीँ नै पोस्ट गर्ने गरेको छु, त्यहाँ नै पोस्ट हामीले गर्नेछौँ। यदि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ फलो गर्नुभएको छैन कृपया फलो गर्नु र यदि तपाईँ चाहिँ गेमरहरू हुनुहुन्छ भने तपाईँले चाहिँ फ्रीमा चाहिँ विभिन्न गेमहरू चाहिँ प्रत्येक हप्ता डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ, तपाईँले अझ पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यसपछि एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किन भनेपछि नेपालमा कुन कुन मोबाइलहरू आउँदैछन्, कुन कुन मोबाइलका चाहिँ के के प्राइसहरू रहेका छन्, यसका कन्फिगरेसनहरू होइन, भनौँ भने मोबाइल कुन मोबाइलहरू चाहिँ नयाँ नयाँ मोबाइलहरू आइरहेका छ, फिचरहरू, स्पेकहरू, यसको बारेमा चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ थाहा पाउन सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.